म न्यायको लागि लडिरहेको छु।
विद्यादेवी भण्डारीसँगको एक्सक्लुजिभ भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ। अब राष्ट्रपति भण्डारीसँग संवाद गरेका छौँ। उहाँले भन्नुभएको छ मेरो चित्त दुखेको छ।
हजुरलाई चित्त दुखाइ चाहिँ छ च्यासलबाट?
चित्त बुझेन।
चित्त बुझे।
लोकतन्त्र टाइम्ससँग विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको एक्सक्लुजिभ यो भिडियो हामी पेश गरिरहेका छौँ तपाईँलाई।
जब मात्र अगाडि बढ्छ या त राजनीतिक क्रियाकलाप पनि अगाडि बढ्छ?
होइन, देशको समग्र समस्याहरूलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। जब जब पनि हाम्रो मार्गदर्शक सिद्धान्त हो र देशमा आज जे समस्या जनताले भोग्नु परिरहेछ ती समस्या समाधान गर्न हामी लाग्ने हो।
एमालेमा सदस्यताको नवीकरणको के छ अब केही चान्सेस?
भइसक्यो नि, नवीकरण भएको थाहा छैन तपाईँहरूलाई?
तर खै उहाँहरूले मान्नु भएको छैन।
अब त उहाँहरूले नमान्ने, उहाँहरूकै कुरा यहाँ।
उहाँहरूले
अब नेकपा एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीच जस्ताको त्यस्तै अवस्था रहेन। अब त्यो विगतको कुराहरूभन्दा धेरै नै माथि इस्यु पुगिसकेको छ, किनकि हामीलाई स्वयं पूर्व राष्ट्रपति भण्डारीले नै म माथि अन्याय भएको छ, म अन्याय विरुद्ध लडिरहेको छु भनेर जिक्र गर्नुभएको छ।
शुभकामना छ पूर्व राष्ट्रपतिज्यू।
हजुर, म न्यायको लागि लडिरहेको छु।
चीन र भारतले हमला गरेको अवस्था छ। लिपुलेक, लिम्पियाधुरा, कालापानीको क्षेत्रलाई हत्याएको अवस्था छ। त्यसबारे पनि मैले पूर्व राष्ट्रपतिसँग प्रश्न गरेँ।
अब भर्खर आजका
सामान्यज्यू, अहिले देशमा एउटा बडो गम्भीर सङ्कट आएको छ, दुवै छिमेकी राष्ट्रले हस्तक्षेप गरिरहेको अवस्था छ, यसबारे केही धारणा छ तपाईँको?
यो मैले राम्रो बुझ्न पाएको छैन, बुझेर अध्ययन गरेर अनि बोलाउँला नि।
लिपुलेकमा चाहिँ व्यापारिक सम्झौता भएको छ चीन र भारतको, यसलाई लिएर सदनमा पनि आवाज उठेको छ।
औपचारिक कुराहरू बुझेको छैन, अब आम सञ्चार माध्यममा त कुराहरू आइरहन्छन्। म औपचारिक कुरा बुझेपछि एकदम तपाईँहरूलाई बोलाएर म मेरै मुखबाट भन्छु है।
नेकपा एमाले भित्रको क्लस्टरबारे, देशको राजनीतिबारे, मदन भण्डारीबारे स्पष्ट प्रष्ट धारणा राख्नु भएको छ। यो एक्सक्लुजिभ भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला लोकतन्त्र टाइम्स मार्फत।
लोकतन्त्र नै कठघरामा पर्न थाल्यो।
यो त राम्रो ल्याउनु।
अब तपाईँको हाम्रो अहिलेको संविधानमा देशको राष्ट्रपति हुने मान्छे पार्टी सदस्य हुनु हुँदैन भन्ने छैन, होइन? म त पार्टी सदस्य भएको मान्छेको खै च्यासलमा राति के भयो भन्ने छ, त्यही भएर म त मान्दिनँ त्यस्तो कुरा। पार्टी सदस्य हो, म हिँडिरहन्छु यसरी।
हिँडिरहेको छ, हामी डिस्टर्ब भयो,
अब तपाईँहरू यो राज्यको चौथो अङ्ग न्यायको पक्षमा उभिएला नि त।
हामी बिहा छौँ, हामीलाई सरकारले बेला बेला तर्साउँछ।
न्याय तर्साएर तर्सिनु भएन। अब कस्ता कस्ता एकदलीय शासन प्रणालीको विरुद्ध लडियो,
नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेसँग पनि संवाद गऱ्यौँ र कर्ण थापा लगायतका नेतृत्वहरूसँग हामीले संवाद गऱ्यौँ। उहाँहरूले भन्नुभएको छ कारवाहीको डर हामीलाई छैन।
तपाईँहरूलाई कारवाही हुने त होइन, त्यो पनि छ है डर।
हस्, होइन, त्यसमा तपाईँ चिन्ता नगर्नुहोस् न, हामी आफैलाई छोडिदिनुहोस् न।
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मदन भण्डारी फाउन्डेसनका विपक्षमा जानुहुन्न, जान सक्नुहुन्न, जानेवाला दरकारै पर्दैन।
के अब नेकपा एमालेको केन्द्रीय कार्यालय दुई ठाउँमा विभाजित भएको हो त?
अनि राजनीतिक मान्यताभन्दा पृथक रहेर यो कार्यालय चल्दैन, राजनीतिक मान्यतामा चल्छ, तर यसका केही सीमाहरू छन्।
विभिन्न उमेर समूहकासम्म पुगौँ, हामी सबैले चाहिँ छलफलहरू गरौँ, विभिन्न सामाजिक इस्युमा छलफलहरू हुन्, त्यहाँबाट फिडब्याक लिने, हाम्रो सैद्धान्तिक कुराहरू पनि त्यहाँसम्म पुर्याउने एउटा दोहोरो वातावरण, दोहोरो कुरा गर्ने वातावरण होस्।
दर्शकबिन, तपाईँलाई हामीले एक्सक्लुजिभ भिडियो देखाइरहेका छौँ जहाँ पूर्व राष्ट्रपति समेत रहिसक्नुभएकी विद्यादेवी भण्डारीले हामीसँग संवाद गर्नुभएको छ। उहाँले भन्नुभएको छ म माथि अन्याय भएको छ। यति बेला नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको संयोग ठिकठाक छैन। तपाईँलाई हामीले जानकारी गराउँ, आज मात्र हामीले एक्सक्लुजिभली पूर्व राष्ट्रपति भण्डारीसँग संवाद गरेका छौँ। उहाँले भन्नुभएको छ मेरो चित्त दुखेको छ।
हजुरलाई चित्त दुखाइ चाहिँ छ च्यासलबाट? चित्त दुखाइ छ?
चित्त बुझेन।
चित्त बुझे।
जुन प्रक्रिया च्यासलले म माथि देखाएको छ, जुन प्रवृत्ति च्यासलले म माथि देखाएको छ, त्यसमा मेरो चित्त बुझाइ छैन। उहाँले सँगसँगै देशको अहिलेको राजनीतिक अवस्थाबारेमा पनि असन्तुष्टि व्यक्त गर्नुभयो। हामीले उहाँलाई सोध्यौँ, जसरी आज यो कार्यालय, जसरी चाहिँ यो बिल्डिङ यति बेला राजनीतिक तौरबाट प्रश्नको कटघेरामा छ, के अब नेकपा एमालेको केन्द्रीय कार्यालय दुई ठाउँमा विभाजित भएको हो त? एउटा च्यासल र अर्को नयाँ बानेश्वरको थापा गाउँमा सीमित भएको हो त? यो प्रश्न यति बेला व्याप्त छ। जसरी आज मात्र यो बिल्डिङको समुद्घाटन भएको छ, मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसर पारेर त्यो समितिले आज यो बिल्डिङलाई उद्घाटन गरेको छ र यहाँबाट जब मदन भण्डारीको सिद्धान्त लगायतको क्रियाकलापलाई अगाडि बढाउने गरी भनिएको छ, यसले यति मात्र अर्थ भने राखेको छैन। राजनीतिक रूपमा यसको अर्थ निकै गहिराईसम्म पुगेको छ। के वास्तवमा अब नेकपा एमाले भित्र दुईवटा धार व्याप्त रूपमा क्लस्टर बनेर अगाडि बढ्न लागेको हो? भण्डारीले केपी शर्मा ओलीलाई काउन्टर दिनका लागि पूर्ण रूपमा तयारी अवस्था बनाएर अगाडि बढ्न लागेको हो? यो प्रश्नहरू उठेको छ। हामीले यो विषयमा पूर्व राष्ट्रपति भण्डारीलाई सोध्यौँ।
यसलाई चाहिँ अब तपाईँले काउन्टरै दिनको लागि कार्यालय खोल्नुभयो भनेर भनिएको छ, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
म मान्दिनँ भने त यो कार्यालयको त भनिसकेँ त मैले त मदन भण्डारीको 75औं जन्म जयन्ती देशभरि हैन रचनात्मक सृजनात्मक कार्यक्रम गरेर मनाउने हो। अनि जब नयाँ पुस्तामा जबजको विचारलाई नयाँ पुस्तामा लाने हो।
उहाँले भन्नुभयो हामी त्यस्तो खालको अवस्थामा त होइन, तर यसले आफ्नै एउटा छुट्टै गरिमा बोकेको छ। जब मदन भण्डारीको सिद्धान्तलाई हामी अगाडि सार्नेछौँ। मैले फेरि प्रश्न गरेँ के अब तपाईँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षबीच वारपारकै अवस्था आएको हो त? उहाँले मलाई प्रति प्रश्न गर्नुभयो के हो वारपार भनेको?
भनिएको जस्तो चाहिँ छैन, क्लस्टरै आइसकेको, अब तपाईँ र ओलीजी बिच त्यस्तो खालको सम्बन्धै नरहेको त त्यस्तो पो होइन।
ए ल ऊ भाइहरूले पुर्याउनुहुन्छ है, कुरा भइरहेछ तपाईँको बारेमा। ल बिस्तारै जानु है। ल हुन्छ।
त्यो प्रधानमन्त्रीज्यूसँग एकदमै वारपारै भइसकेको अवस्था हो र
के हो वारपार भनेको?
भनेको त्यो खालको तिक्तता, त्यो खालको चाहिँ अब मेलमिलापै नरहेको अवस्था हो।
होइन, मेरो कसैसँग त्यस्तो छैन, सबै मेरा मित्रहरू हुनुहुन्छ, सबैजना मेरो मित्रहरू हुनुहुन्छ।
यो सँगसँगै मैले अहिलेको देशव्याप्त समस्या जुन अहिले सदनमा सडकमा जताततै उठिरहेको छ, नेपालमाथि हाम्रा दुई छिमेकी मुलुक चीन र भारतले हमला गरेको अवस्था छ। लिपुलेक, लिम्पियाधुरा, कालापानीको क्षेत्रलाई हत्याएको अवस्था छ। त्यसबारे पनि मैले पूर्व राष्ट्रपतिसँग प्रश्न गरेँ। उहाँले भन्नुभयो यस विषयमा मैले धेरै जानकारी लिइसकेको छुइनँ, धेरै जानकारी आइसके पश्चात तपाईँकै सञ्चार माध्यमबाट मैले सुनेको त हुँ, तर धेरै जानकारी मसँग नभएको हुँदा यसमा मैले आफ्नो अहिले व्यक्तिगत धारणा धेरै राख्न सकिनँ। तपाईँसँग फेरि पनि अर्को भेटघाटमा यसलाई विस्तृत रूपमा बोलाएर राख्नेछु भनेर भन्नुभएको छ।
सामान्यज्यू, अहिले देशमा एउटा बडो गम्भीर सङ्कट आएको छ, दुवै छिमेकी राष्ट्रले हस्तक्षेप गरिरहेको अवस्था छ, यसबारे केही धारणा छ तपाईँको?
अब भर्खर आज कार्यक्रम यो मैले राम्रो बुझ्न पाएको छैन, बुझेर अध्ययन गरेर अनि बोलाउँला नि।
लिपुलेकमा चाहिँ व्यापारिक सम्झौता भएको छ चीन र भारतको, यसलाई लिएर सदनमा पनि आवाज उठेको छ।
औपचारिक कुराहरू बुझेको छैन, अब आम सञ्चार माध्यममा त कुराहरू आइरहन्छन्। म औपचारिक कुरा बुझेपछि एकदम तपाईँहरूलाई बोलाएर म मेरै मुखबाट भन्छु है।
विद्यादेवी भण्डारीसँगको एक्सक्लुजिभ भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ, जहाँ उहाँले नेकपा एमाले भित्रको क्लस्टरबारे, देशको राजनीतिबारे, मदन भण्डारीबारे स्पष्ट प्रष्ट धारणा राख्नु भएको छ। यो एक्सक्लुजिभ भिडियो तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला लोकतन्त्र टाइम्स मार्फत। लोकतन्त्र टाइम्ससँग विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको एक्सक्लुजिभ यो भिडियो हामी पेश गरिरहेका छौँ तपाईँलाई।
देशका युवाहरूलाई होइन हामीले सङ्गठित गर्नुपर्छ, देशको लागि लड्नुपर्छ भनेर हो।
त्यो त राम्रो वैचारिक बहसमा त मुलुक लानै पर्छ।
वैचारिक बहसमा किनभने विकृति विसङ्गति हाबी हुन थाल्यो क्या, लोकतन्त्र नै कठघरामा पर्न थाल्यो।
एकदम त्यो त राम्रो ल्याउनु हो।
अब तपाईँको हाम्रो अहिलेको संविधानमा देशको राष्ट्रपति हुने मान्छे पार्टी सदस्य हुनु हुँदैन भन्ने छैन होइन। म त पार्टी सदस्य भएको मान्छेको खै च्यासलमा राति के भयो भन्ने छ, त्यही भएर म त मान्दिनँ त्यस्तो कुरा। म पार्टी सदस्य हो, म हिँडिरहन्छु यसरी।
अनि हिँडिरहेको छ, हामी डिस्टर्ब गर्दैनौँ,
अब तपाईँहरू यो राज्यको चौथो अङ्ग न्यायको पक्षमा उभिएला नि त।
हामी उभिया छौँ।
हामीलाई नै सरकारले बेला तर्साउँछ।
न्याय अनि तर्साएर तर्सिनु भएन। अब कस्ता कस्ता एकदलीय शासन प्रणालीको विरुद्ध लडियो।
हजुरलाई चित्त दुखाइ चाहिँ छ च्यासलबाट? चित्त दुखाइ छ,
चित्त बुझेन, बुझेको
चित्त बुझे छैन।
अलि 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 ग्याप
छैन,
अनि यसलाई चाहिँ
राखेर बस्नु, अलिकति ग्याप
म मान्दिनँ भने त
अब तपाईँले काउन्टरै दिनको लागि कार्यालय खोल्नुभयो भनेर भनिएको छ, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यो कार्यालयको त भनिसकेँ त मैले त मदन भण्डारीको 75औं जन्म जयन्ती देशभरि होइन रचनात्मक सृजनात्मक कार्यक्रम गरेर मनाउने हो।
अनि जबज नयाँ पुस्तामा, जबजको विचारलाई नयाँ पुस्तामा लाने हो।
त्यसलाई भनिएको जस्तो चाहिँ छैन, क्लस्टरै आइसकेको, अब तपाईँ र ओलीजी बिच त्यस्तो खालको सम्बन्धै नरहेको त त्यस्तो त होइन।
ए ल, ऊ भाइहरूले पुर्याउनुहुन्छ है, कुरा भइरहेछ तपाईँको बारेमा। ल बिस्तारै जानु है, ल हुन्छ।
त्यो प्रधानमन्त्रीज्यूसँग एकदमै वारपारै भइसकेको अवस्था हो र
के हो वारपार भनेको?
भनेको त्यो खालको तिक्तता, त्यो खालको चाहिँ अब मेलमिलापै नरहेको अवस्था हो।
होइन, मेरो कसैसँग त्यस्तो छैन, सबै मेरा मित्रहरू हुनुहुन्छ, सबैजना मेरो मित्रहरू हुनुहुन्छ।
आजको यो कदमले निकै राजनीतिक अर्थमा चाहिँ ठुलो अर्थ राख्दछ। त्यस अर्थमा चाहिँ अब यहाँबाट चाहिँ मदन भण्डारीको जबज मात्र अगाडि बढ्छ या त राजनीतिक क्रियाकलाप पनि अगाडि बढ्छ?
होइन, देशको समग्र समस्याहरूलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। जब जब पनि हाम्रो मार्गदर्शक सिद्धान्त हो र देशमा आज जे समस्या जनताले भोग्नु परिरहेछ ती समस्या समाधान गर्न हामी लाग्ने हो।
एमालेमा सदस्यताको नवीकरणको के छ अब केही चान्सेस?
भइसक्यो नि, नवीकरण भएको थाहा छैन तपाईँहरूलाई?
तर खै उहाँहरूले मान्नु भएको छैन।
अब त उहाँहरूले नमान्ने उहाँहरूकै कुरा हो।
उहाँहरूले
यहाँ विदुरजीलाई हेरिराखेको कता जानु?
हजुर यहाँ
ए पछाडि। ल अब तपाईँको घर आइरहने भयो।
हस्
कस्तो संजोग कस्तो परेको छ भने म राष्ट्रपति भइसकेपछि ऋषिजी अनि निवर्तन भएपछि पहिलोचोटि म बाहिर निस्केर कोही व्यक्तिको घर गएँ भने उहाँको घर आएको थिएँ क्या अस्ति एक वर्ष अगाडि।
भेट भइराख्ने भयो। हस् के गर्छ?
एक वर्ष अगाडि यहाँ आएर भेटेँ, भरे त अफिस खोज्दै जाँदा त उहाँकै घर खोज्दा पाएँ। हुन्छ, मैले प्रकाशलाई सबै कुरा गरेको छु।
हस् ल, होइन ठिक छ, ठिक छ, केही भएन।
खोइ प्रकाश? हुन्छ ल।
हस् हस्।
मान्यज्यू,
होइन होइन, म अहिले इन्टरभ्यू अब भर्खर आज कार्यक्रम
सामान्यज्यू, सामान्यज्यू, अहिले देशमा एउटा बडो गम्भीर सङ्कट आएको छ, दुवै छिमेकी राष्ट्रले हस्तक्षेप गरिरहेको अवस्था छ, यसबारे केही धारणा छ तपाईँको?
यो मैले राम्रो बुझ्न पाएको छैन, बुझेर अध्ययन गरेर अनि बोलाउँला नि।
लिपुलेखमा चाहिँ व्यापारिक सम्झौता भएको छ चीन र भारतको, यसलाई लिएर सदनमा पनि आवाज उठेको छ।
औपचारिक कुराहरू बुझेको छैन, अब आम सञ्चार माध्यममा त कुराहरू आइरहन्छन्। म औपचारिक कुरा बुझेपछि एकदम तपाईँहरूलाई बोलाएर म मेरै मुखबाट भन्छु है।
तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। तर मैले यसको विषयमा फर्मल्ली केही पनि त्यस्तो जानकारी पाएको छैन।
पूर्व अभ्यास गर्नका लागि यो कार्यालय खडा गरियो भन्नेहरूलाई के भन्नुहुन्छ?
त्यस्तो होइन, तपाईँहरू निर्धक्क भए हुन्छ। हामी चाहिँ जबजलाई अगाडि बढाउनलाई, जबजलाई पुस्तान्तरण गर्नको लागि नै अगाडि बढाएका छौँ। हिरक जयन्ती भनेको एउटा राम्रो संयोग हो। यसमा चाहिँ किन हामी हरेक वर्ष 14 गते राम्रो प्रोग्रामहरू गर्छौँ, भव्यताका साथ गर्छौँ, कहिले साप्ताहिक गर्छौँ, कहिले एक महिनासम्म गर्छौँ, नेपालभरि जहाँ जहाँ फाउन्डेसन छ त्यहाँ त्यहाँ गर्छौँ। अब हिरक जयन्तीमा चाहिँ अझै अगाडि बढेर लगभग 1.5 वर्षसम्म एकदमै राम्रा कार्यक्रमहरू गरौँ। हामी चाहिँ ग्रासरुटसम्म पुगौँ, विभिन्न बौद्धिक वर्गसम्म पुगौँ, विभिन्न उमेर समूहकासम्म पुगौँ। हामी सबैले चाहिँ छलफलहरू गरौँ, विभिन्न सामाजिक इस्युमा छलफलहरू हुन्, त्यहाँबाट फिडब्याक लिने, हाम्रो सैद्धान्तिक कुराहरू पनि त्यहाँसम्म पुर्याउने एउटा दोहोरो वातावरण, दोहोरो कुरा गर्ने वातावरण होस्। अनि अन्य पनि हामी कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रमहरू गर्छौँ। त्यसमा चाहिँ सकेसम्म चाहिँ अब सिटिजन्सहरू भनौँ न, नागरिक तहका साथीहरू चाहिँ त्यसमा इन्भल्भ हुन सकौँ, हामी उहाँहरूमा रिच आउट गर्न सकौँ भनेरै गरेको हामीले।
तपाईँ पार्टीबाट विरक्त र राजीनामा समेत तपाईँले दिनुभयो, किन त्यसो गर्नुभयो?
मैले राजीनामा दिनुपर्ने कुनै उनै छैन, किनभने म त्यस्तो कुनै उसमै छैन कि पार्टीको कुनै पनि विभागमा थिएँ, अहिले छैन।
विभागमा त हुनुहुन्थ्यो, किन दिनुभएको राजीनामा?
त्यो मेरो पर्सनल कुरा हो, म यहाँ अहिले भन्दिनँ।
अब विद्यादेवी भण्डारीज्यूलाई कमरेड भन्ने कि पूर्व राष्ट्रपति भन्ने?
उहाँको सदस्यता खारेजको विषयलाई के भन्नुहुन्छ?
दुइटै भन्दा हुन्छ भन्नुभएको छ उहाँले।
नयाँ दिशा, नयाँ गन्तव्य देखाउने नेता जो एकदमै कम उमेरमा, 41 वर्षको उमेरमा उहाँ चाहिँ एउटा रहस्यमय एउटा दुर्घटनामा उहाँको निधन भयो, उहाँको हत्या भयो। त्यो राम्ररी छानबिन हुन पनि सकेन, छानबिन भयो तर नतिजा आएन। उहाँले अगाडि सार्नुभएको विचार र अझ त्यसको व्याख्या, अझ त्यसको प्रयोग गर्ने कुरामा उहाँ अझ बाँच्नुभएको भए सायद धेरै कुरा नेपालले प्राप्त गर्न सक्थ्यो, नेकपा एमाले पनि प्राप्त गर्न सक्थ्यो। त्यो हुन सकेन, हामी त्यसमा ज्यादै दुखित छौँ। र नेकपा एमाले उहाँले नेतृत्व गर्नुभएको त्यो विचारको नेतृत्वको आधारमा नै पार्टी यहाँसम्म आइपुगेको छ र उहाँको 75 वर्ष या आउँदो वर्ष चाहिँ 75 वर्ष हुने सन्दर्भमा उहाँका विचारहरूलाई अझ आम नेपाली जनतामा पुर्याउने, कम्युनिस्टहरूको बिचमा पुर्याउने, एमालेका पङ्क्तिमा पुर्याउने त्यो कामको लागि यो कार्यालय खडा भएको छ। र अहिले देखा परिरहेका समस्याहरू नेपालमा एकातर्फ उहाँले राजनीतिक आन्दोलनभित्र देखा परेका यो लोकतन्त्रका अभाव, खास गरी अलोकतान्त्रिक ढङ्गले नेपालको राजनीतिक आन्दोलनलाई गाइड गरिरहेको स्थितिमा यसलाई लोकतान्त्रिकरण गर्नुपर्छ। विशेष त कम्युनिस्ट पार्टीभित्र एकपटक क्रान्ति गर्दा चाहिँ सत्ताको चाहिँ प्राप्त गरेपछि कहिले पनि जनतामा जान नपर्ने, प्रतिस्पर्धा गर्न नपर्ने, पार्टीभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने जो परिपाटी थियो त्यो परिपाटीले अब कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन। कम्युनिस्ट पार्टीभित्र र कम्युनिस्ट पार्टीले बाहिर समाजमा पनि प्रतिस्पर्धा गरेर श्रेष्ठता देखाउनुपर्छ भन्ने विचार उहाँले अगाडि सार्नु भएको थियो। त्यो विचारलाई अगाडि बढाउने सिलसिलामा यो कार्यालयले, यो संस्थाले चाहिँ राम्ररी काम गर्न सकोस्, तपाईँ मार्फत शुभकामना दिन चाहन्छु।
जस्तो तर यही कुरा चाहिँ तपाईँहरूका पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई खासै मन पराए जस्तो देखिँदैन र विशेष गरी चाहिँ अहिले तपाईँ सुरेन्द्र पाण्डे र कर्ण थापाजीहरूले चाहिँ अलिक बढी नै पूर्व राष्ट्रपतिको चाहिँ नि वकालत गर्नुभयो, यस्तो गतिविधिहरू नगर्नुहोस् भनेर तपाईँलाई एक किसिमको चेतावनी पनि आइरहेको छ नि होइन?
त्यस्तो कुरा मलाई त थाहा छैन उहाँले चेतावनी दिएको कुरा, किनभने उहाँ आफै चाहिँ यो मदन भण्डारी फाउन्डेसन जन्माएर र मदन भण्डारीका योगदानहरूलाई अगाडि ल्याउँछु भनेर अगाडि अग्रसर नेता हो। लोकतान्त्रिकरणको कुरा पनि उहाँले एक समयमा धेरै नै त्यो विषयलाई उठाउनुभयो। त लोकतान्त्रिकरणको कुरा गर्ने नेताले लोकतान्त्रिकरणको विपक्षमा उहाँ रहनु होला भनेर कसरी पत्याउने र? त्यो त पत्याउनु मिलेन। र सँगसँगै विद्या भण्डारी जसलाई पार्टीले राष्ट्रपति बनायो, उहाँको समय सकियो, सकिए र आएपछि उहाँले पार्टीको काम गर्छु भन्दाखेरिमा त्यसमा पार्टीले आपत्ति गर्नुपर्ने विषय पनि होइन, होइन होला।
तर च्यासलले रोक्यो नि त।
त्यो च्यासलले रोकेको छ, तपाईँलाई थाहा छ, त्यसमा मेरो आफ्नो असहमति राख्दा नि मैले भनेको छु। केन्द्रीय कमिटीले कसैको सदस्य रोकेर या महाधिवेशनले रोकेर पनि रोकिएन, किनभने महाधिवेशनले रोकेको थियो योगेश भट्टराई र रूपनारायणलाई, तर उहाँ त अहिले त यही पार्टीको सचिव र केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो महाधिवेशनले रोके जस्तो कुरा त सधैँमा स्टप हुनुपर्ने होइन, बन्दै लाग्नुपर्ने नि, फुल स्टप हुनुपर्ने भएन। त्यस भएले त्यस्तो हुँदैन। एउटा बैठक एउटा कमिटीले गरेको निर्णय सधैँ त्यो स्थायी र त्यही अन्तिम हुँदैन।
तर पाण्डेजी, तपाईँले भनेअनुसार चाहिँ सबै ठिक छ जस्तो सुनिन्छ। हामीले भर्खरै मात्र पूर्व राष्ट्रपतिलाई सोध्यौँ, उहाँले के भन्नुभयो भने चित्त दुखेको छ, मलाई न्याय भएको छैन, म न्यायको लागि लडिरहेको छु भन्नुभएको छ कि यसले कस्तो खालको सन्देश दिन्छ?
होइन, न्यायको लागि लडेकै हुनाले हामीले पनि साथ दिया हो। न्यायको लागि त लडेको कुरामा त साथ दिनै पर्यो नि जो पनि, किनभने कम्युनिस्टहरू नै नेपालमा न्यायको लागि लडेका शक्ति हुन्। अन्यायको विरुद्धमा न्यायको पक्षमा होइन, होइन जसले गर्छ त्यसको विरुद्धमा लड्ने हो,
भनेको ओलीजीले अन्याय गर्नुभएको छ यति बेला,
त्यही त विद्या भण्डारीज्यूलाई चाहिँ उहाँलाई चाहिँ उहाँ पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ कसले चाहिँ अन्याय गर्यो भन्ने प्रश्न त आयो नि,
होइन। जस्तो मान्नुहोस्, होइन, अहिले उहाँले सिधै भन्नुभएको छ नि केन्द्रीय कमिटीले रोक्यो, त्यो रोकेको हिसाबले त्यो केन्द्रीय कमिटीले त्यस्तो निर्णय गर्न मिल्दैन, होइन।
रोक्यो।
त्यसमा त हामीले आफैले पनि आफ्नो असहमति राखेका छौँ, त्यस कारणले त्यसो गर्न मिल्दैन। र कसैलाई लाग्न सक्छ यो गर्न हुँदैन भनेर, तर त्यो विषय ढुङ्गाको अक्षर हुँदैन, कुनै पनि आजसम्म ढुङ्गाका अक्षर छैनन्। जस्तो मान्नुहोस्, मैले तपाईँलाई एउटा प्रसङ्ग बताउँछु। मैले भर्खरै एउटा पिएचडी गर्ने सिलसिलामा चाहिँ एमफिल कम चाहिँ गरिसकेपछि एउटा रिसर्चको बारेमा छलफल भयो। रिसर्चमा चाहिँ देउताको बारेमा रिसर्च गर्ने भएर तपाईँ देउतालाई भेटेर देउताको रिसर्च गर्न सक्नुहुन्छ? Can you do that?
त्यो भावना, फिलिङ्स, आस्था।
होइन न, तपाईँ देउता होइन न, देउताको बारेको अध्ययन देउतालाई भेटेर गर्न सक्नुहुन्छ
इन्टेन्जिबल इक्विपमेन्ट्सहरू प्रयोग गर्नुभयो।
त? होइन, कहाँ छ देउता? तपाईँ सक्नुहुन्छ? देउता बारेमा के धारणा राख्छन् मान्छेले, मान्छेको धारणा मात्रै बुझ्न सक्नुहुन्छ। देउताको बारेमा देउतालाई भेटेर तपाईँ सक्नुहुन्छ? ल तपाईँहरूले गरिदिनुहोस् त, यत्रो रिसर्च गर्ने पत्रकारले देउतालाई भेटेर देउता रिसर्च गरिदिनुहोस् त, त्यो त सम्भव छैन। त्यस कारणले हामी सबै मान्छे हौँ, मान्छेले बनाएको धारणा हो देउताको बारेमा। मान्छेले बनाएको धारणा त्रुटि हुन्छ कि हुँदैन? मैले यो किन
अनि तपाईँको अध्यक्ष नै मान्नुहुन्न कि? हामीले त के भन्यो, तपाईँको अध्यक्ष नै मान्नुहुन्न,
मैले किन भन्दैछु नि, मान्छेले बनाएको धारणा कुनै ढुङ्गाको अक्षर हुन्छ? तपाईँले एउटा समाजमा के भन्छ भने देउताले बनाए भए पो हुन्थ्यो भन्ने, मान्छेले बनाएको धारणा परिवर्तन हुँदैन।
हुँदैन ल ठिक छ। त्यो त अध्यक्षले चाहिँ किन मानिरहनु भएको छैन त पाण्डेज्यू, भनिदिनु न।
त्यस कारणले मान्छेले बनायो होइन, त्यो त उहाँसँग सोध्नुहोस् न।
अब उहाँको प्रश्न मैले उत्तर दिने हो र होइन, उहाँको प्रश्न त मैले उत्तर दिने होइन, तर मलाई
होइन, त्यो बैठकमा छलफल त भयो, तपाईँहरूले असहमति पनि राख्नुभयो त्यहाँ।
सिधा कुरा पाण्डेजी, अब दुईटा पार्टी कार्यालय रह्यो, एउटा च्यासलमा एउटा थापा गाउँमा, त्यही हो।
होइन, त्यसो होइन, यसलाई पार्टी कार्यालयको रूपमा नबुझिदिनुहोस् न। यो फाउन्डेसन नै हो, यो 75 वर्षको होइन त होइन, राजनीतिभन्दा बाहिर कोही मान्छे छ र भने त्यो त हुँदै हुँदैन नि।
मुभमेन्ट चाहिँ पोलिटिकल नै हुन्छ।
त्यस कारणले यो संस्था आफैमा पनि कुनै राजनीतिभन्दा बाहिर त छैन। मदन भण्डारीका विचारलाई प्रचार गर्ने भनेको मदन भण्डारी चाहिँ कुनै चाहिँ गैर राजनीतिक मानिसै होइन, उहाँ सायद होइन।
ठिक छ पाण्डेजी, यसको यात्राको अन्तिम गोल लक्ष्य चाहिँ कहाँसम्म हुन्छ तपाईँहरूको? विद्या भण्डारीज्यूलाई चाहिँ पार्टी अध्यक्ष बनाउनेसम्म हुन्छ वा अरू
जबसम्म होइन, जबसम्म मदन भण्डारीका विचार स्थापित हुँदैन तबसम्म।
जब
तपाईँहरूलाई कारवाही हुने त होइन, त्यो पनि छ है।
हस् होइन, त्यसमा तपाईँ त्यसमा चिन्ता नगर्नुहोस् न, हामी आफैलाई छोडिदिनुहोस् न।
युवा नेता समेत रहनुभएका सुमन पुरी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्छौँ। के छ उहाँहरूको विश्लेषण, वास्तवमा युवाहरूको रुझान कस्तो छ र विद्यादेवी भण्डारीको पक्षमा उहाँ निकै नै सक्रिय ढङ्गबाट अगाडि रहनुभएको पात्र पनि हुनुहुन्छ पुरीजी। त्यस अर्थमा हामी उहाँसँग संवाद गर्छौँ। युवा नेता हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा बसिसक्नु भएको व्यक्ति आजको दिनमा एउटा सम्पर्क कार्यालय खोल्नु भएको छ, यसलाई राजनीतिक रूपमा तरङ्ग आएको छ। तपाईँहरूको यो सम्पर्क कार्यालय के को लागि, च्यासललाई काउन्टर दिनको लागि हो?
सर्वप्रथम त यो सम्पर्क कार्यालय होइन, यसलाई यसरी बुझ्नु भएन। यो मदन जयन्ती जुन हिरक महोत्सव छ यसको लागि स्थापित यो कार्यालय हो। जुन हिसाबले तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ, एउटा जिज्ञासा राख्नु भएको छ, विद्या भण्डारी पूर्व राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु पर्थ्यो या पर्थेन भन्ने कुरा समग्रमा भन्नुपर्दा नेपाली नागरिकले कुनै पनि पार्टी दल आबद्ध हुन पाउने र राजनीति गर्न पाउने स्वतन्त्रता छ। त्यो संवैधानिक कुनै पनि व्यवस्थामा पूर्व राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउन मिल्दैन भन्ने खालको छैन, आउन मिल्छ। अनि अर्को कुरा, विद्यादेवी भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष भइसकेको एउटा पार्टीको एउटा चाहिँ वरिष्ठ पदमा पुगिसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँ म नेकपा एमालेमा काम गर्छु, नेकपा एमालेबाट नै राजनीतिक जीवनलाई फेरि अगाडि बढाउन चाहन्छु भन्नु कुनै नौलो कुरा होइन, त्यो उहाँको स्वतन्त्र एउटा उहाँको हक हो त्यो।
तर तपाईँ आफै पनि होइन युवा हुनुहुन्छ, अध्यक्षमा तपाईँको दावेदारी पनि थियो, केपी शर्मा ओलीले नसघाएको अवस्था रहेको थियो, त्यस अर्थमा तपाईँले केही झिनोमतले त्यो चुनाव चाहिँ हार्नुभयो भन्ने कुरा छ। तपाईँ हार्नुको प्रमुख कारणै तपाईँ विद्यादेवी भण्डारी निकट हुनुभयो भनेर भनिएको छ कि यसले गर्दाखेरि चाहिँ राजनीतिक वृत्तमा त यो पनि के हल्ला छ भने अब विद्यादेवी भण्डारी र केपी शर्मा ओली बिच पहिला जस्तो केही छैन, उहाँहरू बिचमा तिक्तता बढेको छ, त्यसकै परिणाम चाहिँ आज यो जे जे भने पनि यो एउटा सम्पर्क कार्यालय हो भनेर भनिएको छ कि।
त्यो बुझ्ने र बुझाइको कुराहरूलाई अब हामीले होइन हो भनेर पनि त्यो वादविवाद गर्न जरुरी छैन। यो विशुद्ध हिरक महोत्सवको लागि कार्यालय हो। तर तपाईँले जुन हिसाबले भन्नुभयो, म राष्ट्रिय युवा सङ्घ नेपालको दशौं महाधिवेशनमा अध्यक्ष पदको उम्मेदवार थिएँ, म केही मतले पराजित भएँ। त्यसो भनिरहँदा कसले सहयोग गर्यो कसले सहयोग गरेन, कसका कुनै आरोप लागे, म त त्यति जान चाहन्न। समग्रमा राष्ट्रिय युवा सङ्घ नेपाल अथवा कुनै पनि जनसङ्गठनमा 11वटा जनसङ्गठनमा निर्वाचनको माध्यमबाट नेतृत्व चयन हुने प्रक्रिया भएको थिएन। मैले गर्दा त्यो पहिलो र अनौठो भएको थियो, त्यो अनौठो लाग्न सक्छ। तर म जतिखेर उठेँ त्यसपछि लगत्तै भएका अनुराग सभ्यू, बुद्धिजीवी परिषद लगायतका धेरै सङ्गठनहरूमा निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन भएको छ। हामीलाई के लाग्छ, विश्वास लागेको छ भने नेकपा एमाले एउटा यस्तो पार्टी जसमा पछिल्लो समय जुन आरोप लगाउने गरिन्थ्यो लोकतन्त्र मारिँदैछ, आन्तरिक लोकतन्त्र मारिँदैछ भन्ने जुन आरोप लगाएको थियो, त्यसको लागि एउटा आन्तरिक प्रतिस्पर्धाबाट नै निर्वाचन प्रक्रियाबाट नै नेतृत्व आउनु कुरा राम्रो कुरा जस्तो लाग्छ।
हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मदन भण्डारी फाउन्डेसनका विपक्षमा जानुहुन्न, जान सक्नुहुन्न, जानेवाला दरकारै पर्दैन।
उहाँलाई लिएर आउन सक्नु पर्थ्यो। त्यसो भए त तपाईँहरूका अध्यक्ष हुनुहुन्छ उहाँ,
अहिले मदन भण्डारी फाउन्डेसनको त उहाँ त आउनु पर्थ्यो, उहाँ त अहिले बिमारी हुनुभएको कारणले आज आउनु भएन कि आजको चाहिँ त्यस्तो हुनसक्छ भन्ने खोजेँ हामीले।
ए बिसन्चो भएर हो। तर कर्ण थापाजी, तपाईँलाई राम्रोसँग थाहा छ कि अब पूर्व राष्ट्रपतिको विषयमा पार्टीकाले धेरै व्याख्या नगर्नुहोस्, डिफेन्स नगर्नुहोस्, पार्टीको लाइनमा बोल्नुहोस् भनेर निर्देशन छ तपाईँहरूलाई।
के निमन्त्रणा थियो र? अपानीकै कुरो छ त यहाँ त, अन्तर्पार्टी निर्देशन
होइन, म तपाईँलाई सम्झाउन चाहन्छु, सबैलाई स्मरण गराउन के चाहन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई यस्तै प्रकारका अपानीहरू जारी गरेर कुनै पनि कार्यक्रममा नबोलाउनु, जिल्लामा नजानु, कार्यक्रममा सहभागी नहुनु, केपी ओली घरबाट बाहिर ननिस्कनु, निस्क्यो भनेपछि ठेगान लगाइन्छ भन्ने पनि थुप्रै अपानीहरू थिए। ती अपानी त अहिले पल्टाएर हेर्नु न, म तपाईँलाई देखाउँला। यस्ता प्रकारका जो विचारलाई बन्देज लगाउने, विचारको प्रवाहलाई बन्देज लगाउने प्रकारका अपानी एमालेमा काम लाग्दैनन्।
भनेको
तर हिजो भीम रावलजीलाई त्यही भयो, पार्टीको ट्र्याकभन्दा बाहिर बोल्नुभयो भनेर।
होइन, पार्टीको ट्र्याकभन्दा बाहिर हामी बोलेकै छैनौँ नि त। पार्टीको मूल मान्यता जे हो जनताको बहुदलीय जनवाद, त्यसको अपव्याख्या गर्नु हुँदैन।
अनुशासनको कारवाही हुनसक्छ नि कर्ण थापाजी,
अनुशासनको उल्लङ्घन गरे हुन्छ, अनुशासनको उल्लङ्घन गरिएको छैन नि त। पार्टीको विचार राख्दा जबजको मान्यता यो हो, जबजको व्याख्या यो हो, तपाईँहरू पल्टाउनुहोस् किताब भनेर होइन। जबजका सन्दर्भमा त म पनि के अरे विश्वविद्यालयको विद्यार्थीका हैसियतले नै अब मैले जनताको बहुदलीय जनवादमा थेसिस लेखेको हो, एमएमा पनि, अहिले म पिएचडीको विद्यार्थी हुँ, मेरो विषय त्यही हो। भनेपछि जनताको बहुदलीय जनवाद भनेको नेकपा एमालेको सीमित घेरामा मात्रै राखेर हुँदैन। यो त विश्वविद्यालयका प्रोफेसरहरूले पनि मान्नुपर्छ, अन्तर्राष्ट्रिय जगतले पनि मान्नुपर्छ होइन।
उसो भए त्रास के हो त? उसो भए त्रास के हो त? यो डर के हो?
त्यस कारणले हामीले जनताको बहुदलीय जनवाद भनेको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जब हामीले भनेका छौँ भने त्यसलाई हामीले पुष्टि गर्नुपर्छ।
भय के हो?
त्यसका आधारहरू के हुन्? यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि हामीले विकास गरेका मान्यताहरू के हुन्, मूल्यहरू के हुन्, स्थापित गरेका हाम्रा प्रणालीहरू के हुन्, हो ती प्रणालीहरूलाई हामीले अक्षरशः पालना गर्नुपर्छ, पार्टी जीवनमा कार्यान्वयन गर्नुपर्छ भनेका छौँ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूले यिनै गतिविधि सञ्चालन गरेकै आधारमा अनुशासनको कारवाही गर्नुभयो भने के गर्नुहुन्छ
के गर्नुहुन्छ
यो
तपाईँहरू?
अब त्यो बेला चाहिँ के गर्नुहुन्छ?
अनुशासनको कारवाही गर्ने प्रश्नै आउँदैन। यो अनुशासन उल्लङ्घनको विषय नै होइन, काल्पनिक
गर्नुभयो भने के गर्नुहुन्छ क्या? प्रश्न त तपाईँको
होइन, सुरेन्द्र पाण्डे र तपाईँको नाम
प्रश्न गर्नु होइन।
दृष्टिबाट आउँदैन,
आइसक्यो कर्ण थापाजी,
हाम्रो
तपाईँको नजरियाबाट त्यो प्रश्न आउँदैन, अर्को ठाउँबाट आउँछ नि त।
पार्टीको अध्यक्षलाई, हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको सम्माननीय अध्यक्षलाई तपाईँहरूले यस्तो प्रकारको जो अपव्याख्या यति तल्लो दर्जामा गएर उहाँले चाहिँ विचारको बहस गर्दा, राजनीतिक कुरा उठाउँदा, राजनीतिक छलफल चलाउँदा अनि कारवाही गर्नुहुन्छ भन्ने प्रकारको कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो।
आफ्ना कोण हुन्छन्, आफ्ना हेराइ। डोरमणिले डराउनु पर्दैन भनेर बोल्नुभयो, किन बोल्नुभयो होला त?
होइन, कतिलाई त अब होला नि अलिअलि डर त्रासको पनि छ अहिले। हामीले त्यस कारणले के भनिरहेका छौँ भने मैले पार्टीको केन्द्रीय कमिटीमा पनि भने, स्थायी कमिटीमा पनि भनेको छु, पार्टी चल्ने भनेको मूल्यले, मान्यताले, लक्ष्यले, उद्देश्यले, ध्येयले चल्छ होइन, कार्यक्रमले चल्छ, त्यसका निश्चित मान्यताहरू हुन्छ।
त्यही त, तपाईँलाई स्थायी कमिटीबाट छिट्टाइयो भने के गर्नुहुन्छ भन्ने हो क्या?
सुन्नु सुन्नु सुन्नु, अहिले त्यो छोडिदिनु नि त्यो त। अनि त्यसपछि त्यसले होइन, अहिले नेपाली राजनीति हरेक पार्टीभित्र के छ त भन्दाखेरि मूल्य, मान्यता, ध्येय, उद्देश्यले होइन, त्रासले, आशले, डरले, यस ढङ्गले पनि चलिरहेको छ। हो, त्यसले लोकतन्त्रमाथि नै प्रश्न उठ्ने खालको स्थिति बनेको छ। हामीले यो लोकतान्त्रिक व्यवस्था रोजेर लडेर ल्याएको व्यवस्था हो र त्यसलाई हामीले जोगाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा नेकपा एमालेका कार्यकर्ता नेता मात्रै होइन, यो लोकतन्त्रलाई पार्टी के अरे जनताको जीवनमा रूपान्तरित गर्नका निम्ति हरेक राजनीतिक दलहरूभित्र सही मूल्यका निम्ति, मान्यताका निम्ति लडाइँ र सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
यहाँबाट राजनीतिक मुभमेन्ट हुँदैन यो बिल्डिङबाट।
राजनीतिक मुभमेन्ट त जनताको बहुदलीय जनवादलाई जब जनताको बिचमा लिएर जानुपर्नेछ अनि राजनीतिक व्यक्ति हो मदन भण्डारी।
त्यही गर्नुकै लागि हो यहाँ।
मदन भण्डारी भने के कवि मात्रै हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहोला, उपन्यासकार पनि हुनुहोला, उहाँ त बहुआयामी व्यक्ति हुनुहुन्थ्यो, उहाँ त मुख्यतः राजनीतिक व्यक्ति हो नि त।
यो त स्थापनै राजनीतिका लागि भयो।
अनि राजनीतिक मान्यताभन्दा पृथक रहेर यो कार्यालय चल्दैन, राजनीतिक मान्यतामा चल्छ, तर यसका केही सीमाहरू छन् र एमालेको भन्दा अलि दायरा यसको फराकिलो छ। नेकपा एमाले चाहिँ नेकपा एमालेका कार्यकर्ता कमिटीभित्र मात्रै जान्छ, यो मदन भण्डारी फाउन्डेसन भनेको चाहिँ त्यसभन्दा बाहिर पनि जान्छ, यो विश्वविद्यालयमा पनि पुग्छ, यो चाहिँ अब बौद्धिकहरूमा पनि पुग्छ, स्वतन्त्र नागरिकमा पनि पुग्छ, एमालेका विरोधीहरूका बिचमा पनि पुग्ने यसको चाहिँ उद्देश्य राखेर स्थापना गरिएको संस्था भएको हुनाले यसको दायरा व्यापक छ।
जे होस्, तपाईँहरूको समूहले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई वरिष्ठ उपाध्यक्षभन्दा चाहिँ माथिल्लै दर्जा दियो है।
होइन, हामीले के भनिरहेका छौँ भने पार्टीभित्रको सङ्घर्ष हाम्रो पार्टीको मान्यता अनुरूप नै चलिरहेको छ।
उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला।
हामी विधान महाधिवेशनमा छौँ, अब आउँदैछौँ, राष्ट्रिय महाधिवेशनमा पनि आउँदैछ। ती राष्ट्रिय महाधिवेशनका फोरमहरूमा, विधान महाधिवेशनका फोरमहरूमा हामीले हाम्रो कामको समीक्षा गर्छौँ। जब जब अन्तर्गत हाम्रो पार्टी चल्न सक्यो कि सकेन, हाम्रा कमिटी प्रणालीहरू मजबुत छन् कि छैनन्, त्यस बमोजिम भयो कि भएन, जबजले जुन व्याख्या गरेको छ त्यस अनुरूप पार्टी जीवन चल्यो कि चलेन, यसबारेमा हामी हाम्रो फोरममा गर्छौँ। अब मदन भण्डारी फाउन्डेसनले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ त्योभन्दा आफ्नो जुन दायरा छ त्यसमा रहेर गर्छ। त्यसैले यहाँ यो पार्टी फुट्ने अनि समानान्तर गतिविधि हुने, एमाले एक रहेन, केपीलाई अब टक्कर गर्ने मान्छेहरू कोही पनि थिएन, विद्या भण्डारीलाई सजाउँदैछन्, यहाँ चाहिँ त्यस्तो गरिँदैछ भनेर हौवा पिटाउने जुन काम भइरहेको छ, यो हौवाका पछाडि नेकपा एमालेलाई बलियो बनाउने र नेकपा एमालेलाई बलियो बनाउनका निम्ति जनताको बहुदलीय जनवादलाई नै ठिक ढङ्गले आत्मसात गर्नुपर्छ।
हो, त्यो हामीले नै बोलेका छौँ है। फेरि त्यो गलत हो भने त्यसको दोषको बारे हामीले सदस्यताकै लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भनेर बोल्नुभयो क्या अन्तिममा जाँदा जाँदै उहाँले।
अब यो दुःखद कुरा हो।
यो जुन जुन त्यो प्रश्न चाहिँ किन मिलेको छैन च्यासलको प्रश्न भने, विद्या भण्डारी जुन बेलामा राष्ट्रपतिमा जानुभयो, आफ्ना इच्छाले जानुभएको होइन, पार्टीले जिम्मेवारीमा तोकेर उहाँ जानुभयो।
च्यासलले मलाई चाहिँ नि
र त्यो बेलामा म तपाईँहरूलाई नेपालको सञ्चार माध्यमलाई पनि अलिकति भ्रम छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका कैयन यस्ता साझा पदहरूमा जाँदाखेरि पार्टीको सदस्यता परित्याग गर्नुपर्छ भन्ने बुझाइ छ। हाम्रो संविधानमा कुनै पनि व्यक्ति त्यहाँ जाँदा पार्टीको सदस्य परित्याग गर्नु पर्दैन र आयोगहरूमा मात्रै, संवैधानिक आयोगहरू छन्, त्यो संवैधानिक आयोगमध्ये पनि चारवटा आयोगका सन्दर्भमा राजनीतिबाट अलग हुनु पनि पर्दैन, राजीनामा पनि गर्नु पर्दैन। र त्यो बेलामा उहाँले जारी गर्नुभएको स्टेटमेन्ट छ 2072 सालको,
ए भनेको होइन होइन, एमाले उपाध्यक्ष हुँदै राष्ट्रपतिमा जानुभयो र उहाँ
एमाले उपाध्यक्ष चाहिँ छोड्नुभयो उहाँले, त्यहाँ त्यो सदस्यता त्याग्नु पर्दैन।
सदस्यता यथावत थियो।
मैले तपाईँलाई के भनेको छु, त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु
ए त्यो भन्नुभयो।
रिन्यू त गर्नु पर्ला नि त्यो, रिन्यू
पर्दैन, अहिले पनि त्याग्नु पर्दैन। रिन्यू गर्नका निम्ति भनेको त रिन्यू भयो त, त्यस कारणले त त्याग्ने भनेको तीनवटा व्यवस्था छन् हाम्रो।
रिन्यू भएपछि सङ्घर्ष के को त भन्ने कुरो हो क्या।
सुन्नुहोस्, त्यही त गर्न पर्ने विधान बमोजिमको काम नगरेका कारणले त सङ्घर्ष भयो त, नभए त ठिकै गरेको भए त किन सङ्घर्ष गर्नुपर्छ?
च्यासलले
विधानले गर्नु पर्यो, गरेन।
विधानले गरेको चिज, विधानले मानेको चिज, विधानले स्वीकार गरेको चिज धारा 8 मा जो के अरे सदस्यता त्याग्ने भनेको पार्टीको आस्था त्याग्ने भनेको हो।
दुःख दिएकै हो।
विद्या भण्डारी आस्था त्यागेर जानुभएको होइन, काममा जानुभएको हो। धारा 9 को व्यवस्था के छ त भन्दाखेरि तीनवटा अवस्थामा सदस्यता कायम रहन्छ। एउटा कुनै अर्को कम्युनिस्ट पार्टीबाट आयो, पुरानो कम्युनिस्ट पार्टीको सदस्यता नवीकरण हुन्छ। दोस्रो भनेको मान्छे बिमारी पर्यो या जेलमा पर्यो, त्यो बेलामा पनि त्यसको सदस्यता कायमै रहन्छ र नवीकरण हुन्छ। र कुनै व्यक्तिलाई विशेष जिम्मेवारी दिएर पठायो भने त्यो जिम्मेवारीबाट फर्केपछि पनि सदस्यता नवीकरण हुन्छ। हो, त्यस विधान बमोजिम
होइन, तपाईँहरू जतिको सक्षम युवाहरू हुँदाहुँदै उहाँलाई नै पार्टी नेतृत्वमा ल्याउनु पर्ने के त्यस्तो
नै उहाँलाई ल्याउने नल्याउने भन्ने पछिको विषय हो। मै अध्यक्ष हुन सक्छु भने पहिले त पार्टीमा त आउन दिनु पर्यो नि।
हुनुहोस् न।
आउनु
भनेको विधानभन्दा माथि पनि केपी शर्मा ओलीजी हुनुभयो।
पार्टीमा आउन तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्यो।
विधान
हाम्रो पार्टीको पूर्व उपाध्यक्ष विद्या भण्डारीका बारेमा उहाँ के हुनुहुन्छ भनेर भनिरहेका छैनौँ।
तपाईँको अध्यक्षले पनि युवालाई बोलाइराख्नु भएको छ।
उहाँ जे पनि हुन सक्नुहुन्छ, तर कुनै पनि व्यक्तिलाई नेकपा एमालेमा आउन रोक्न मिल्दैन, निषेध गर्न मिल्दैन, आउनै नदिने गरिकन कुनै पनि निर्णय गर्न मिल्दैन। हामीले भनिरहेको कुरा त्यो हो।
च्यासलले एकैछिन ल, च्यासलले एकैछिन ल,
सम्मानित पदमा गइसकेको मान्छेलाई सम्मानित ढङ्गले नै बाँच्न दिँदा चाहिँ राम्रो होला नि।
अनि
एउटा
च्यासलले प्रश्न छ
राजनीतिमा आउने कुरा चाहिँ अपमानजनक काम हो।
पार्टीको हो नि होइन, उहाँ त सबैको हो नि, एउटा एमालेको मात्रै हुने किन?
अनि सबैको हुनुहुन्थ्यो हिजो, अहिले पनि अहिलेको राष्ट्रपति, अहिलेको कस्तो सानो एमालेबाटै माथि जाने त हो नि।
फेरि किन एउटा सानो एउटा एमालेमा केन्द्रित गर्दै हुनुहुन्छ?
अहिले के राष्ट्रपति हुनुहुन्छ के अरे रामचन्द्र पौडेल, अनि सानो काङ्ग्रेसबाटै हुनुभएको त हो नि।
एउटा पार्टी केन्द्रित किन गर्ने भन्ने प्रश्न।
होइन, पार्टी केन्द्रित हुने कुनै प्रश्नै होइन नि, उहाँ त पार्टीमै हुनुहुन्थ्यो नि। तपाईँहरूले के बुझ्नु पर्यो भने राष्ट्रपति भएको मान्छे कुनै पार्टी बाहिरको हुनुहुन्छ? रामचन्द्र पौडेल पार्टी बाहिर हुनुहुन्छ?
अनि एउटा मात्र बताइदिनु कर्णजी, कर्ण
एउटा प्रश्न छ के, यो
अनि के अरे हाम्रो रामवरण यादव अहिले पार्टी बाहिर हुनुहुन्छ?
थापाजी, भनेपछि ओलीजीलाई थ्रेट भएर, पोलिटिकल थ्रेट भएरै हो, प्रश्न भन्नु न, पोलिटिकल थ्रेट भएर केपी शर्मा ओलीजीले चाहिँ छेक्नु भएको हो, प्रश्न भन्नु न, किन घुमाइदिनु?
पार्टीमै हुनुहुन्छ नि, यो पार्टी व्यवस्था हो नि। होइन, यसबारेमा कुनै पनि नियत हुन सक्छन्, कुनै पनि उद्देश्य हुन सक्छन्, कसैको दुर्भावना हुन पनि सक्छ, तर कुनै पनि भावनाले पनि, कुनै कुनियतले या दुर्नियतले पनि कुनै पनि व्यक्तिलाई नेकपा एमालेको राजनीतिमा आउन रोक्न मिल्दैन।
दिनदेखि नै छेक्नु भएको हो।
जनताको बहुदलीय जनवादले त्यो कुरालाई मान्दैन
च्यासलले अथवा केपी शर्मा ओलीले नाइ च्यासलले अथवा केपी शर्मा ओलीले दुःख दिएकै हो उहाँलाई।
कसैले पनि। हिजो केपी ओलीलाई जनताको बहुदलीय जनवादकै नाममा केपी ओलीलाई किनाराकृत गर्ने चिज पनि सफल भएन, त्यो मानिएन, हामीले मानेनौँ। आज पनि विद्या भण्डारी मात्रै होइन, नेकपा एमालेमा आउन चाहने कुनै पनि व्यक्तिलाई कुनै पनि राजनीतिक दलमा छ र म एमालेमा आउँछु, एमालेको विधान स्वीकार गर्छु, नीति मान्छु भन्नेलाई एमाले रोक्न मिल्दैन।
मैले भनेको उहाँले नै जाँदा जाँदै जुन कुरो भन्नुभएको थियो, च्यासल भनेकै केपी शर्मा ओली अहिलेका लागि च्यासल अर्थात् केपी शर्मा ओलीले दुःख दिएकै हो, तनाव दिएकै हो,
होइन, दुःख र सुख भनेको त दुःख सुख आलोचना भन्दा माथि त म छैन भन्नुभयो नि तपाईँले।
रोक्न खोजेकै हो
राजनीतिक पार्टीमा आउने भनेको कुरा के हो भने यहाँ दुःख दिन पनि खोज्छन्, बाटो रोक्न पनि खोज्छन्, प्रगतिका बाधक पनि हुन्छन्, प्रगतिका निम्ति सहयोगी पनि हुन्छन्।
भन्नु त भयो, सँगसँगै सङ्घर्ष गर्नुपर्ने भयो नि भन्नुभयो नि।
राजनीतिक दल भनेको त यस्तै कुरा हो नि, कहिले कहिले कसैलाई सहयोग पनि गरेका हुन्छ, त्यही मान्छे असहयोग पनि बन्छ, त्यसलाई धेरै आश्चर्य मान्नु पर्दैन।
अहिले उहाँको बाधक को हो भन्ने कुरो, अहिले उहाँको बाधक को हो भन्ने प्रश्न हो क्या मूलभूत।
त्यस कारण त हामीले यसलाई सहज रूपमा स्वीकार गरिरहेका छौँ। अनि कोही पनि उहाँको बाधक छैन। अहिले नेकपा एमालेमा आउनका निम्ति उहाँलाई लगाइएका बाधाहरू काम लाग्दैनन्, ती अनुचित छन्।
त्यही बाधा लाउने चाहिँ को हो भन्न खोजे हो कि मैले।
ल होइन, तपाईँहरूले खोज्नुहोस् न त्यो त।
एउटा अन्तिम प्रश्न, जस्तो
तपाईँहरूलाई कारवाहीको डन्डा चल्ने कतिको सम्भावना देख्नुहुन्छ? यहाँ धेरैजनालाई कारवाही भएको छ।
होइन, एमालेमा मैले कति हजारपल्ट दोहोऱ्याएर भन्छु, राजनीतिक विचार राखेका कारणले, मत भिन्नता राखेका कारणले कसैलाई पनि कारवाहीको डन्डा लगाउन मिल्दैन। यो निरङ्कुश पार्टी होइन, यो लोकतान्त्रिक पार्टी हो।
अनि सुन्नु न, यो तपाईँले भनिरहँदाखेरि अनि 81 विधान चेन्ज गरेर वरिष्ठ उपाध्यक्ष हटाउनु पर्ने के त्यस्तो आइपर्यो त?
प्रस्ताव मात्रै आएको हो, प्रस्तावमाथि छलफल भइरहेको छ। त्यसमा त अहिले व्यापक रूपमा तलबाट वरिष्ठ उपाध्यक्ष राख्नुपर्छ भनेर व्यापक सुझावहरू आइरहेका छन्।
दर्शकवृन्द, यति बेला हामीले देखिरहेका छौँ वरिष्ठ पत्रकार ऋषि धमला यति बेला विद्यादेवी भण्डारीसँग भेटघाट गर्नको लागि आउनुभएको छ।
ल के अरे हाम्रो माधवजी अनि भेषराजजी, टाइम छ भने आउनु चिया खान। अहिले म चाहिँ अब घर हिँडेँ। हस् ल।
शुभकामना छ पूर्व राष्ट्रपतिज्यू।
हजुर, म न्यायको लागि लडिरहेको छु। हुन्छ ल, हुन्छ, हस्
हस्, न्यायको लागि कडा स्टेटमेन्ट हो यो,
यो लास्टको पोइन्ट त।
कडा स्टेटमेन्ट है। दर्शकवृन्द, मेरो ठिक पछाडि तपाईँले देखिराख्नु भएको छ मदन भण्डारी 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालयको भवन। यो भवन जसो गरेर आज उद्घाटनमा आयो, यसले राजनीतिक रूपमा एक खालको चर्चा परिचर्चा लिइरहेको छ। के अब नेकपा एमालेको केन्द्रीय कार्यालय दुई ठाउँमा विभाजित भएको हो त? एकातर्फ नेकपा एमालेका अहिलेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भने अर्कोतर्फ यो भवनको स्वामित्व, यो भवनको नेतृत्वमा हुनुहुन्छ विद्यादेवी भण्डारी, जो पूर्व राष्ट्रपति पनि हुनुहुन्छ। त्यस अर्थमा जसरी हामीले देखेका छौँ पछिल्लो समय सदस्यता नवीकरणदेखि लिएर कमिटीले बनाएको निष्कर्ष निर्णय समेतमा विद्यादेवी भण्डारीलाई एकपछि अर्को गरेर काउन्टर दिइरहेको अवस्था थियो। नेकपा एमाले कहीँ न कहीँ कतै न कतै चाहिँ विद्यादेवी भण्डारीलाई बाइपास गरेको अवस्था थियो। त्यसलाई लिएर निकै चर्चा चुलिनै रहेको थियो। विद्यादेवी भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निकै नै ठुलो खाडल सृजना भइसकेको टिक्का टिप्पणी भइ नै रहेको थियो। त्यसै बीचमा नयाँ बानेश्वरको थापा गाउँमा यो भवनको उद्घाटन हुनुले राजनीतिक रूपमा ठुलो अर्थ राखेको नै छ। हामीले संवाद गरि नै सकेका छौँ, तपाईँलाई देखाइ नै सकेका छौँ। पूर्व राष्ट्रपति भण्डारीले यसप्रति आफ्नो स्पष्टीकरण राखिसक्नु भएको छ। तर राजनीतिक वृत्तमा के हल्ला छ भने अब नेकपा एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीबीच जस्ताको त्यस्तै अवस्था रहेन। अब त्यो विगतको कुराहरूभन्दा धेरै नै माथि इस्यु पुगिसकेको छ, किनकि हामीलाई स्वयं पूर्व राष्ट्रपति भण्डारीले नै म माथि अन्याय भएको छ, म अन्याय विरुद्ध लडिरहेको छु भनेर जिक्र गर्नुभएको छ।
ल।
शुभकामना छ पूर्व राष्ट्रपतिज्यू।
हजुर, म न्यायको लागि लडिरहेको छु।
त्यस अर्थमा अब यो लडाइँ हो या यो एक खालको रणनीति हो या के हो, मदन भण्डारीको जबरजस्त सहित मदन भण्डारीको सिद्धान्तलाई अग्रसर गर्नका लागि बनाइएको यो कार्यालयमा राजनीतिक गतिविधिहरू कसरी अगाडि बढ्ला त्यो हेर्न बाँकी छ। र यसले च्यासललाई कसरी काउन्टर गर्ला, नेकपा एमाले अध्यक्षलाई कस्तो खालको यसले अनुभूति गराउला र यसमा जो जो सरिक भए, जो वरिष्ठ व्यक्तित्वहरू आए त्यसमाथि कतै नेकपा एमाले कारवाहीको डन्डा चलाउने त होइन, त्यो पनि प्रश्नहरू उठेका छन्। हामीले यसबारे नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डेसँग पनि संवाद गऱ्यौँ र कर्ण थापा लगायतका नेतृत्वहरूसँग हामीले संवाद गऱ्यौँ। उहाँहरूले भन्नुभएको छ कारवाहीको डर हामीलाई छैन र नेकपा एमाले अध्यक्ष मदन भण्डारी विरुद्ध जान सक्ने त्यो खालको प्रवृत्तिमा पनि हुनुहुन्न या मदन भण्डारीलाई नै हेप्ने, मदन भण्डारीलाई नै होच्याउने शैली भने ओलीमा छैन। ओली आफैले पनि मदन भण्डारीलाई मान्नुहुन्छ, त्यस अर्थमा कारवाही गरिहाल्ने त्यस्तो खालको वातावरण हामीले देखेका छैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर पूर्व राष्ट्रपतिको अभिव्यक्ति सुन्ने हो भने ओलीप्रति उहाँको असन्तुष्टि व्याप्त देखिन्छ। उहाँले आफूमाथि अन्याय भएको हो र आफू अन्याय विरुद्ध लडिरहने प्रतिबद्धता समेत हामीलाई जनाउनु भएको छ। के हुन्छ आगामी दिनमा हामीले तपाईँलाई संक्षिप्त जानकारी गराइ नै रहनेछौँ। त्यतिन्जेलको लागि आजको यो एपिसोड कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि जनाउनुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।